बसेर कुरा गरौँ कि यो बसेर कुरा गरौँ न। के हो भनिदिनु न, यो किन आज बोलाउनु भएको तपाईँले हो?
त्यस्तो किसिमले बोलाएको छैन। हामीले के गर्यो भन्नाले जुन पहिलो जुन हाम्रो
बढी नबोल्नुहोस्, आफ्नो पैसा तपाईँसँग भिख माग्न आएको होइन, भिख माग्न कस्तो डराउँदैन?
एउटा आउनुहुन्छ आफै बोल्नु एउटा समस्याको
होइन,
पैसा माग्न नपाउने, पैसा नमाग्न
धेरै गर्नुभयो, यति गते आऊ उति गते आऊ भनेर दिनुभयो तपाईँहरूले।
मैले जहाँबाट गर्न सक्ने मेरो पहलबाट जुन साथीहरू जोडिएको छ उहाँहरूले पनि मलाई सहयोग गरिरहनु भएको छ कि किन अहिले यस्तो माहौलमा हामीले गर्न गाह्रो छ
माहौल के छ? तपाईँलाई मात्रै छ, हामीलाई चाहिँ ज्यानको माया छैन,
हाम्रो प्रारम्भिक सहकारीमा गाह्रो छ के, सिधै कुरा।
अहिले गाह्रो
कस्तो गाह्रो छ? सहकारी किन खोले त? किन खोले? के लुट्नलाई खोजेको? लुट्नलाई खोजे, ठगी गरेको? हामीले पनि चोरेर ल्याएको पैसा हो, चोरेर ल्याएको पैसा जम्मा गरे हो यहाँ।
नि त 2%मा होइन, 2%मा काम गर्ने, बिचमा काम गर्ने।
गाह्रो चाहिँ हजुरहरूको कारणले परेको हो सर है, गाह्रो चाहिँ हजुरहरूको कारणले परेको हो। सायद अब यहाँको पैसा लगाएर तपाईँले अन्त कतै प्लटिङमा हाल्नुभयो कि अथवा के गर्नुभयो त्यो तपाईँलाई थाहा छ होइन भने त्यो जनताको पैसा त त्यही हुन्छ त सर।
नभए पैसा जम्मा गरेको पैसा कहाँ गयो त? जम्मा गरेको पैसा देखाउनु न त।
त्यो ब्याज सहित तपाईँहरूलाई रिटर्न गर्दैछ, कति बेला गरेको छ, कति भएको छैन। एकैचोटि होइन, एकैचोटि पैसा माग्दाखेरि त्यो तरलता अभाव हुन्छ नै कि जहाँ पनि।
कसरी हुन्छ?
किन सबै त
कसरी हुन्छ? सर्वसाधारणले जम्मा गरेको पैसा त होला नि त।
100% एकैचोटि होइन, सबै सदस्यले दिन चाहिँ जहाँ पनि गाह्रो त्यो खालको
किन
तपाईँले त्यो लगानी चाहिँ गर्नु यो पसल पसलमा लगानी चाहिँ
मागेकै थिएन नि हामीले।
यस्तो हो कि खास चाहिँ यो बहुद्देश्य संस्था भएर यसले बचत ऋणको कारोबार चाहिँ धेरै गर्नु नपाउने भन्ने 3 वर्ष यो सकिन्छ नि त असारमा, यो असोज मसान्तबाट। त्यस पछाडि हामीले घटाउँदै लग्या हो कि घटाउँदै घटाउँदै अब एउटा प्रोजेक्ट बेसमा काम गर्ने भनेर एउटा तयारी गर्दै गर्दाखेरि अवस्थामा सेवामा तलमाथि पर्न गयो होइन, फेरि लकडाउन पनि आयो। खास चाहिँ कुरा त्यो हो, उहाँहरूले चाहिँ यो सहकारी र अरू सहकारी एउटै हालिदिरहेको छ कि बचत ऋण।
तपाईँले त्यो ल्याएको पैसा चाहिँ कहाँ लानुहुन्छ त नि? उठाएको पैसा तपाईँले प्रोजेक्ट गर्नुहुन्छ
मैले हजुरलाई भनिहालेँ नि, तपाईँ आफ्नो 60-70 लाख पैसामा होइन 30-35 लाख यहाँ
लकडाउन भए पनि उसले बचत गरेको ठाउँमा त बैंकमा त पैसा होला नि त।
1-2 वर्षमा। अनिखेरि
लगानी नगरे भने त्यो पैसा उठ्छ सर।
लगानी छ भने 30-35 लाख लगानी छ त हाम्रो।
भने 30-35 लाख रुपियाँ, 30-35 लाख रुपियाँ 30-35 लाख रुपियाँ अफिस खोल्दैमै गयो होइन, त्यसमा अझै 6-7 महिनाको भाडा तिरेको छैन।
अवस्था छैन होइन,
अनि त्यसपछि ठिक छ, जे भए पनि भाडा सारा पनि तिर्न बाँकी छ।
4 महिनाको मात्र बाँकी,
अरू बाँकी रहेको पैसा चाहिँ अब त्यो कहाँ गयो त? त्यो पैसा त लगानी नगरे त्यो पैसा उठ्दै उठ्दैन नि। त्यो 35 लाख
अहिले त हामीले पैसा उठाएको छैन नि त होइन। अहिले चाहिँ
भनेपछि तपाईँले
कसैले पनि सर्वसाधारणले फाइनेन्स खोलेर तपाईँको आफ्नो घर आफ्नो गाडी किन्न बचत गरेको होइन। त्यो गाडी किनेको घर किनेको के के छ यहाँ हाम्रो चाहिँ चाहियो रोका गर्छ।
उहाँहरूको चाहिँ अब त्यस्तो खालको कुरा आयो, त्यो चाहिँ होइन।
हो, नभए पैसा देखाउनु न त, पैसा देखाउनु न, पैसा देखाउनु
ब्यालेन्स सिटमा
यहाँ सुन्नु न, पैसा देखाउनु न त, ऋणको देखाउनु न त, ऋण कतिको, ऋण देखाउनु
बचतको पैसा देखाउनुहुन्छ, तपाईँको यो एकचोटि यसो गर्नु, लगानी
मिडिया आएर गर्ने हो कि यो कसैले गर्ने?
सुन्नु न,
खाली चेक यहाँ हेर्नु न त।
यसको तपाईँहरूलाई यो किस्ता दिएको छ कि छैन? दिइसक्यो नि त।
एक किस्ताको तेरो भन, किस्ता तेरो भन नि,
फेरि चेक किन देखाइरहनु भएको छ?
किस्ता अनि खाली चेक काट्दिने, ब्ल्याङ्क चेक काट्दिने, ब्ल्याङ्क चेक गर्दै काट्दिने।
यो
तपाईँले यो ब्ल्याङ्क चेक यहाँ सुन्नु,
कहिले गयो भन्नु त लकडाउन भन्दा
अगाडि, 25,000
लकडाउन भन्दा अगाडिको चेक
25,000 दिन्छु म।
दिइसक्यो। यो एक्सपायर भइसक्यो चेक।
कति हजार? कति हजार दिनुभयो?
25,000 दिनुभयो भने
कति पर्सेन्ट अनि दिए?
19,000 दिनुभयो।
19 होइन, ल दिइसकेको रहेछ त।
अनि 19,000ले सबै पैसा
यो त दोस्रो चरणमा चढ्दैछ नि त। मैले यसको लागि
दोस्रो चरण चाहिँ कहिले आउँछ तपाईँको भनेको?
यो ब्ल्याङ्क चेक काट्यो भने चाहिँ ब्ल्याङ्क चेकमा के को हुन्छ, कसरी मुद्दा लाग्छ भन्ने तपाईँलाई पनि थाहा होला, तपाईँले पनि बुझ्नुभयो होला। अनि तपाईँको उहाँको 1 लाख यहाँ सुन्नु न, कस्तो इस्यु हुने? पैसा मागेको यहाँ सुन्नु, ल सपोज यहाँ सुन्नु, तपाईँले दिनुभयो मेरो 1 लाख रुपियाँ छ बचत, अनि 19,000 दिएर 1 लाख
त्यसको त हामीले दिइसक्यो नि त। यसरी चाहिँ यसरी सम्झौता भयो त हाम्रो होइन।
19,000ले 1 लाख सिद्धियो।
सम्झौता भन्नु त जतिखेर सम्झौतामा चल्न पर्ने तपाईँ
चलिरहेको छ नि।
सम्झौता तपाईँको अनि 1 लाखको पैसा, 1 लाख मैले बचत गरेँ, तपाईँले मलाई 19,000 दिएर 1 लाख खर्चेको, 1 लाख काटियो, 1 लाख
खोइ त, खोइ त।
सबैको 1 लाख छैन नि त, सबैको 1 लाख छैन नि त।
सबैको किन छैन? एउटा दिदीको 6 लाख छ,
त्यो त अरू अरू कुरा गर्नुहुन्छ तपाईँहरू।
कस्तो अरूको कुरा?
हामी एउटै हो,
एउटै, यो सदस्य एउटै हो, अरूको कुरा नहो।
ल तपाईँहरू बोल्नुहोस् होइन, म सुन्नु ल, के छ समस्या समाधानपट्टि जाउँ।
समाधान त मैले अघि समाधान त मैले भनिहालेँ, हामीलाई पैसा चाहियो, अघि नै मैले बोलिसकेँ, पैसा चाहियो हामीलाई,
म बस्दिन्छु,
हामी थुनेर राख्ने हो।
यो चाहिँ आवधिक खालको यो हो कि
यो पनि पाएको छैन।
यो चाहिँ आवधिक
यसको नि हामीले एक किस्ता दिइसकेको,
आवधिक बचत
यसको नि हामीले एक किस्ता दिइसकेको छ, त्यो 15% दिइसकेको छ।
2,50,000
यो दिइसक्यो, यसको सबैको एक चरणको दिइसकेको छ।
होइन, अब
यो यस्तो छ कि यो पैसा चाहिँ हामीले 7 किस्ता गरेर दिने भनेर हाम्रो होइन, 7 चोटि गरेर दिने भनेर
पहिला कुरा के यो पैसा चाहिँ किस्ता दिनुपर्ने भन्ने चाहिँ
त्यो सबैलाई माग्दाखेरि जस्तो अहिले सबैजना आयो नि त,
सबै आउने थिएन नि, तपाईँले त कारोबारै बिगारिदिनु भएपछि सबै आएको
अहिले होइन सर, हजुर थाहा छैन यो जुन चाहिँ असारमा त्यो कुरा भएको थियो कि असारमा जुन लकडाउन पछाडिको भएको कारणले गर्दा यो हजुरलाई जानकारी अनि त्यो भएर पछि प्रशासनमा बसेर सहकारी सङ्घमा यताउति भनेर चाहिँ भएको हो कि अनि त्यो किसिमको
टडेला बनाउन 2-3 लाख लाग्यो।
यसो गर्नु नि, यो राख्नु होइन। अब एउटा निचोड चाहिँ निकाल्नुहोस् न हजुरहरूले पनि बसेर होइन। अब उहाँ यहीँ हुनु भएको थिएन, उहाँलाई बोलाइयो। अब होइन, उहाँले एउटा मैले जानेको कुरा के हो भने यो किस्ता सिस्ता चाहिँ अब के के गर्नुभयो तपाईँले, यो अघि पहिला त्यो गर्नुपर्ने थिएन।
जिल्ला सहकारी सङ्घको पदाधिकारी बसेरै भएको कुरा हो कि हजुरले होइन?
भएको कुरा हो, तर तपाईँले त्यसमा हिँड्नु भएन नि त, त्यो बाटो हिँड्नु पर्यो नि त तपाईँले। त्यत्रो
तपाईँले त्यो अनुसारले काम गर्नु भएन,
यो कुरै आउँदैन।
त्यही भएर त्यो गर्दैछौँ। अस्ति 28 गतेसम्म बन्दै थियो होइन।
पहिलो किस्ता दिनुभयो, पहिला किस्ता दिएपछि त्यसको ठ्याक्क एक महिनामा दोस्रो किस्ता दिने भन्ने कुरो हो। त्यो दोस्रो किस्तै कटेको एक महिना कटिसक्यो।
यो बन्द भएर गर्न सकेनौँ
अनि उहाँले ए बन्द भयो, बन्द भयो, सबैलाई बन्द छ है।
अरू फाइनल बन्द छैन,
बन्द कुरा हो,
यसमा चाहिँ मलाई 2-3 हप्ता समय लाग्छ भनेको।
कति सजिलो है तपाईँलाई।
सर तपाईँहरूले पैसा चाहिँ हामीले नबुझेको कुरा यही हो कि तपाईँलाई सजिलै थियो, यो पैसा तपाईँहरूले कता हाल्नुभयो, सायद तपाईँहरूले आफ्नो प्रोजेक्ट गर्नुभयो होला, नत्र यो समस्या आउँदैन थिएन नि त। त्यो नगरेको भए त्यो पैसा चाहिँ त्यो एकपल्ट तपाईँले त्यो लगानी यति छ मार्केटमा
भन्नुपर्दा होइन, तरल दस म्यानेजमेन्ट भने चाहिँ कस्तो हुन्छ भन्नाले तपाईँसँग 1 करोडको कारोबार छ भने 10-15 लाख बसेर गर्ने हो होइन, 50 लाख 5-7 लाखले हुने हो। पहिला पनि हाम्रो अहिले मैले 22 लाख बाँडेँ भन्ने कुरामा पनि 1 करोडको चाहिँ संस्थामा 10-12 लाख भए पुग्ने कुरा हो कि, त्यो त रोटेसन हो नि त पैसा त होइन, आउँदै गर्छ जाँदै गर्छ त्यो किसिमको कुरा हो होइन। तर 81 संस्थाले दिनु मात्रै गर्दाखेरि त त्यसले पनि पुग्दैन नि त, उहाँले लिने मात्रै गर्दाखेरि त्यो हुन्छ। अनि लिने
तर तपाईँले लगानी नै गर्नु भएको छैन, दिने नै पर्ने हो नि त, लगानी त कहीँ गर्नु भएको छैन त।
ऋण भने पनि फाइनेन्स ऋण दिएको पनि तपाईँको फाइनेन्सले लगानी गरेको, लगानी गरेको ब्याज खुइ खुइ लिने,
मैले भने 30-35 अनि अर्को खर्च भएको छ होइन, अर्को भनेको ब्याजमा गएको हुन्छ 30-35 लाख होइन, ब्याजमा पनि जान्छ नि त, 15-16%मै उठाएको हुन्छ लगभग होइन, 10% 12% उठाएको हुन्छ। त्यो छ कि यो सुरुवातको सहकारीमा भएर उहाँले त्यो भन्नु, अनि अलिक म चाहिँ अलिक बाहिरको मान्छे भन्ने टाइपको उहाँहरूको इन्टेन्सन छ, खास अविश्वास चाहिँ त्यहाँनिर आइरहेको छ त्यो छ। अनिखेरि तर समस्या समाधानै नहुनेसम्म पुगिसकेको छैन कि अहिले।
त्यही त अब उहाँहरूको अहिले चाहिँ तपाईँलाई सुन्नु न,
आक्रोश त हुन्छ नै, म पनि उहाँहरूको ठाउँमा भएर म नि आक्रोश हुन्थ्यो होला।
अब अहिले सुन्नु न, तपाईँलाई यहीँ राख्ने अनि उहाँहरूले पैसा लिने भने त्यो सम्भव होला? त्यो ठिक कुरा हो, त्यो विषय राम्रो हो।
त्यो त उहाँहरू नै जान्नुहुन्छ होइन, म चाहिँ यसमा
होइन, तपाईँले त्यो अविश्वास राख्नु भयो नि त, तपाईँले गर्नुभएको बाटोलाई चाहिँ फलो भएन भन्ने कुरा भयो
सम्पर्कमै छु होइन, अनिखेरि उहाँ चाहिँ म त्यो चिन्दिनँ होइन। अब उहाँ नै
तपाईँसँग जो सुन्नु न, तपाईँसँग सम्पर्क भएकोले पैसा पाउने, तपाईँसँग सम्पर्क नभएकोले पैसा पाउने
होइन, त्यो होला भनेर
यो चिन्नुहुन्छ, यो चिन्नुहुन्छ, यो चिन्नुहुन्छ, यो हेर्नुहोस्, यो चिन्नुहुन्छ,
उहाँले बोल्नु भएको छ, सायद उहाँ अरू सहकारी हुनुहुन्छ के हुन्छ कि त्यो किसिमको हुन सक्छ।
यो चिन्नुहुन्छ, यहाँ हेर्नु, यो चिन्नुहुन्छ कि हुन्न? यो चिन्नुहुन्छ
किन चिन्नु पर्यो र?
किन यहाँ चाहिँ अरू अरू मान्छे आएर
यो पैसा कसले, यो पैसा राखेको यो चिन्नुहुन्छ? यो पैसालाई देख्नुहुन्छ? यो पैसालाई देख्नुहुन्छ?
जस्तो उहाँको पैसा जम्मा 13,000 छ नि त होइन?
हो, जम्मा नभन्नुहोस्,
तपाईँले यही भनिरहनु भएको छ, जम्मा
जम्मा सानो सानो।
यो म दिन्छु भन्दा अनि रुटिन बनाएर दिने हो भने एकै
हेर्नुहोस् न, उहाँले यो जम्मा कति गर्नुभएको छ? सुन्नु, उहाँले तपाईँले जम्मा भन्नुभएको छ, उहाँले जम्मा कति 50 रुपियाँ हालेर जम्मा गर्नुभएको छ, तपाईँले जम्मा देखिदिने यार।
त्यही त, एक एक त्यही त 50-50 गरेर जम्मा भएको छ भने के
यो 50 रुपियाँ चाहिँ उहाँले के यो एक दिनको खाजा नखाएर राख्नु भएको
सुन्नु न, यो पैसा नै होइन, यो पैसा नै हामीले चारचोटि गरेर दिने भनेर चाहिँ हामी कुराकानी गरिसकेको छ नि त।
अनि खै त कुरा गरेको, कुरा गरे खै त?
रुटिन भने एकै दिन भनेर गरेर दिने हो नि
कुरा गरे खै त? कुरा गरे खै त? यो त जम्मा मेरो लागि त यो 13 करोड मेरो लागि
त्यो किसिमको छ 50-50 गरेर गर्ने हो नि त। तर यो चाहिँ कस्तो भन्नाले बर्थडे केक पनि दिने, हामीले सुविधाहरू दिइसके पछाडि उहाँको चाहिँ यो पैसा 18,000 पुऱ्याउनु पर्ने हो, तर अवधि नपुगिकन हामी दिँदैछौँ नि त होइन। त्यो 4 महिना 18 भनेको त त्यो गनिँदैन नि त होइन, नगन्दाखेरि त्यो हिसाबले चाहिँ उठाएर हामीले यसरी
गर्नु भएन कि समस्या त्यो भयो क्या सर।
त्यही त।
तपाईँहरूले एक वर्षको अवधिभित्र यो यति पैसा जम्मा पार्ला अनि यसलाई चाहिँ यसरी दिँदा समस्या समाधान हुन्छ अनि त्यो पैसा चाहिँ हामीले कतै लगानी गर्न पाइन्छ भन्ने तपाईँहरूको धारणा हो। तर त्यो धारणा तपाईँहरूले आफू लगानी मात्रै गर्नुभयो, आउटपुट नभएपछि चाहिँ समस्या आउने हो सर। तपाईँले यो पैसा त आखिरी 13,000 भए पनि त आएको थियो नि त। यो 13,000 रुपियाँमा चाहिँ 3,000 रुपियाँ त अफिस खर्च गर्नुभयो भने त 5,000 लगानी गर्नु 5,000 त रहन्थ्यो नि त यार। 5,000 त तपाईँले उहाँलाई दिन सक्नुहुन्थ्यो नि त।
मैले बुझेँ कि हजुर कुरा, त्यसैलाई पनि यसलाई चाहिँ अब हामीले चारचोटि गरेर दिने होइन, जस्तै 13,000 भएकोलाई
दोस्रो किस्ता दिनु न त ल, दोस्रो किस्ता दिनु दोस्रो किस्ता दिनु दोस्रो किस्ता दिने भनेको एक महिना कटिसक्यो, एक महिना नागिसक्यो भएका।
3,000 त्यही त रुटिन बनाइदिने, त मिलेन होइन।
अनि बारम्बार अरू कुरा के पनि जान्दैन, एक पुस्तामा हामीलाई पैसा चाहियो
ल। होइन, बसौँ बसौँ बसौँ। अब यो होइन होइन, बसौँ, अब बसौँ अब बसौँ अब बसौँ।
उहाँको त्यो छ, उहाँको धारणा त्यो छ।
नभए तपाईँहरूको पनि एउटा विकल्प हुन्छ होइन, बाटो छ, यसरी समस्या समाधान चाहिँ
होइन। बाटो त अब के यहाँ सुन्नु न, बाटो केही पनि छैन। अब
बाटो केही छैन, यहीँभित्र कहाँबाट पैसा झिकाउने, पैसा अझै चाहियो।
दोस्रो किस्ता यहाँ सुन्नु, दोस्रो किस्ता तिर्ने भनेको भएका पनि एक महिना कटिसक्यो, एक महिना कटिसक्यो होइन। अनि भाग्दै हिँड्ने उहाँ होइन।
समस्या पर्यो
अनि उहाँले के भन्नुहुन्छ भने अब जाब
सबै होइन, सबैजना बसौँ त, सबैजना बसौँ, सबैजना बसौँ होइन, सबैजना बसौँ, हो बसौँ, हो मैले त्यो ल बसौँ।
हाम्रो रहरले होइन क्या, यो त बाध्यताले होइन। किन आउनु पर्छ रे यहाँ?
उहाँहरूको पैसा दिनुपर्ने
कोरोना रोगले भन्दा पनि भोकले मान्छे मर्छ, यहाँको पैसा नपाउने
फर्काइरहनु भएको छ उहाँले, एकजना आउँदा त के हुन्छ?
फोन गर्यो भने 12-13 हजार बसेर कुरा गरौँ कि, यो बसेर कुरा गरौँ न। के हो भनिदिनु न, यो किन आज बोलाउनु भएको तपाईँले हो?
त्यस्तो किसिमले बोलाएको छैन। हामीले के गर्यो भन्नाले जुन पहिलो जुन हाम्रो तपाईँ हामी बसेर होइन, हजुरकै चाहिँ समन्वयमा चाहिँ हामीले जिल्ला सहकारी सङ्घ सबैसँग मिलेर हामीले जुन सम्झौता गरेका छौँ त्यो अनुसारको पैसा बाँड्यो पनि। पहिलो चरणमा जो जो सम्पन्न आउनुभयो त्यो सबै हामीले रिपोर्ट नगरपालिकामा पनि गऱ्यौँ होइन, नगरपालिकामा पनि हामीले चाहिँ त्यो जानकारी गराएको छौँ, सङ्घमा विभागमा सबै होइन, सबै कुरा चाहिँ गराएर चाहिँ गरेको हो। अनि फेरि दोस्रो चरणको लागि अब पैसा भनेको 20-22 लाख जति मात्रै बाँड्यो त्यो बेलामा होइन, त्यति नै जुट्यो। अनि दोस्रो चरणको लागि फेरि पैसा चाहिने भयो, 20-25 हजारले पुग्दैन। तर त्यो बिचमा नि अब धेरै समस्या भयो, अब यो बन्द भयो नि त फेरि निषेधाज्ञा हुँदाखेरि त्यहाँनिर त्यो बेलामा पनि मैले कसैले 2000 कसैले 5000 10,000सम्म मैले जति सकिन्छ त्यो पनि गरेकै हो होइन, त्यसको सबै रेकर्ड छ। अर्को चाहिँ तपाईँको त्यसपछि अब अहिले चाहिँ फेरि मलाई समय चाहिने भयो 3 हप्ता जति। एउटा जग्गा छ होइन, त्यो संस्थाकै नाममा लिलामी गरेर लिएर आएको जग्गा, त्यसको चाहिँ भोलि शुक्रबार चाहिँ पेशी छ, अलिकति त्यहाँ खर्च पनि लाग्छ। त्योबाट चाहिँ यहीँ क्षेत्रपाटीको जग्गा हो, त्यहाँबाट पनि यहाँको स्थानीय सहकारी पनि छ कि, म मात्रैले गरेँ होइन, यहाँको स्थानीय अब यहाँको बहुद्देश्य सङ्घ चाहिँ सामान्य चन्द्रगिरी भएको भलाकुसा छ होइन, त्यहाँको रामेश्वर सरको अध्यक्ष अनिखेरि मनोज थापा जिल्ला सहकारी सङ्घ अध्यक्ष भएर नै यो चाहिँ हाम्रो चाहिँ माहौल बनाएको हो कि जुन हाम्रो सम्झौता भएको थियो। अनि उहाँहरूले के भन्नुभएको छ भनेदेखि तपाईँको सहकारीले समस्या पर्दाखेरि अरूलाई पनि पर्छ होइन, अरू सहकारीलाई पनि समस्या पर्ने कारणले हामीले सहकारी कमाउने गर्नुपर्छ, तपाईँले अर्को एउटा जग्गा मिलाउनुहोस् भन्दाखेरि थियो। अब त्यो बेलामा अलिकति होइन अदालती कुराहरू नभएको भएर अलिक टाइम लिएको हो। मैले यो कुरा चाहिँ सम्प्रेषण गरिरहेकै छु टेलिफोनबाट, उहाँहरूलाई जसले लिड गर्नुभएको छ उहाँहरूसँग पनि भइरहेको छ। म भोलिको लागि चाहिँ त्यो गर्नुपर्ने भएर म अहिले लागि परिरहेको। अनि मेरो भाग्ने भएको चाहिँ किन यो अफिस खोल्नु पर्थ्यो र होइन, र अर्को
खोल्ने त 10 5को हुँदैन अफिस, 10 5को हुँदैन।
अनि उहाँ चाहिँ सबभन्दा बढी आक्रोशमा हुनुहुन्छ होइन, तपाईँलाई त्यस्तो समस्या भने म 5000 तपाईँले दिनु म अहिले पनि तयार छु, तर भिखमा नजोड्नु के होइन, तर सबैजनाको 30 जना हामी दिन सक्दैनौँ। दोस्रो चरणमा, पहिलो चरणमा हामीले 15जनासम्म चाहिँ गरेको हो होइन, 15जनासम्म दिएको पनि हो, दिनमा 2-3 लाखसम्म पनि दिएको हो त्यो बेलामा चाहिँ। तर अहिले चाहिँ सधैँभरि त्यति पैसा हुँदैन, तपाईँहरूलाई अलिक समय लाग्ने भयो। तर जुन हामीले 4 महिना भनेका छौँ, 7 महिना अवधिमा हामी तिरिसक्ने भन्ने कुरा हो नि त होइन। त्यसो भएर हामीले त्यो रूपमा नै गर्दैछौँ कि गर्दै क्रममा नै अब यहाँहरू फेरि बिचमा आज फेरि मिडियालाई बोलाउनु भएर ठिकै छ, उहाँहरूले थाहा पाउनुपर्छ, यो थाहा भइसकेको कुरा हो कि पहिले अभियानतिर सबै आइसकेको कुरा हो। अनिखेरि त्यसो कारणले गर्दाखेरि यसले भाग्नै पर्ने अवस्था त्यति छैन। अब यहाँहरूलाई नै समस्या परेको छ, मलाई पनि समस्या परेको छ, मैले पनि पुर्खौली जग्गा राखेरै गरिरहेको छु होइन, अर्को जग्गा मिलाइरहेको छु। अनिखेरि त्यसरी चाहिँ हुने क्रममा हो। अब मैले जुन साथीहरूसँग जोडिएको थिएँ उहाँहरूसँगले मलाई गर्नु भएको छ कि फेरि उहाँहरूको पैसा पनि त जनताकै पैसा हो नि त, आखिर जनताकै पैसा घुम्ने हो होइन। मलाई त्यत्तिकै लाभ भनेर दिनु मिल्दैन, मैले पनि रोका सोका दिनुपर्ने होला, जग्गा रोका दिनुपर्ने होला, केही सम्पत्ति देखाउनु पर्ने होला होइन, त्यत्तिकै त दिँदैन नि त।
उहाँले दिँदैन त, मैले चाहिँ सर्वसाधारणको पैसा लिएर
अनि त्यो हिसाबबाट चाहिँ अगाडि बढ्ने हो।
अहिले बोल्नेलाई चाहिँ लैजा पैसा भन्ने, हामी नबोल्नेलाई चाहिँ पैसा छैन।
अनि तर अनि त्यसो भएको कारणले गर्दा त्यसरी नै अगाडि हुन्छ।
के हो धेरै बोलेर पाइन्छ भने हामीले
र अब मैले अहिले पनि 15 दिन जति लाग्छ होला होइन, प्रोसेस गर्नु पऱ्यो, रोका फुक्क गर्नु पऱ्यो होइन, विभिन्न गर्दा भनेर त्यही नै छ।
तपाईँको 15 दिनसम्म दिँदैन, अहिले सबै हाम्रो पैसा
अहिले पाउनुहुन्छ, नपाउने चाहिँ होइन।
पहिला तपाईँको पालो आउँछ, उहाँलाई बोल्न दिनु न पहिला।
म अहिले पनि होइन हजुरहरूलाई त्यस्तो छ भने किन मैले दिन्छ होइन। अनि यो अवधि पुगेको नपुगेको विभिन्न खालको खाताहरू छ नि त।
अब सुन्नु हो लामाजी, के लामा अरे?
ध्रुवराज लामा मेरो नाम।
अब सर्टकटमा के सहज के हो तपाईँको लागि त्यो भनिदिनु न।
मैले उहाँहरूलाई के भने 15 दिनको समय दिनुहोस् होइन, 15 दिन लाग्छ नै,
अझै 15 दिन त
लाग्नु न, सुन्नु, तपाईँलाई अहिले कुरो आउँछ क्या,
लाग्छ लाग्छ। तर तपाईँहरूले भने जस्तो एकैचोटि पैसा पहिला जे सम्झौता भएको छ त्यो अवधिभित्र तपाईँको पैसा पाउनुहुन्छ होइन।
सबै पाइन्छ।
निषेधाज्ञा भए सबै किन नपाउनु त, हामीले 15 दिन के अरे 7 महिनाभित्र दिन्छु भनेर गरेको कुरा
महिना दिनको भएको त दिनु भएन,
होइन।
दिएन भने त प्रशासन छ।
15 दिनमा
7 महिना अबको दोस्रो चरणको चाहिँ उहाँले 15 दिन दिने, 7 महिनाभित्र चाहिँ पाए तिर्ने भन्ने कुरा हो। यो फेरि नबुझ्नु होला, 7 महिनासम्म बुझ्नु पऱ्यो तपाईँले।
अनि त्यही त हो नि, त्यसरी दिने। अनि उहाँहरूलाई चाहिँ अहिले मैले सबै चाहिँ दिन सक्दैन कि, त्यो त हाम्रो अलरेडी भइसकेको छ त कुरा होइन। त्यही हो, अहिले 2-3 हप्ता ढिलो हुने भयो अहिलेको लागि। अनि यो निषेधाज्ञा भयो नि त, त्यहाँ त प्रशासनले नै नगर भनेको थियो नि त, बन्द गर भनेको थिएँ। अनि उहाँहरू चाहिँ अब यो सहकारी फेरि सुरुवातको सहकारी हो कि
तपाईँको हिसाबमा 3 हप्ता आयो होइन,
हजुर 3 हप्तामा भनेपछि म त्यो गराउँछु, त्यो हुनु पनि हुन्छ।
एउटा कुरो अब
अनि तर सकिन्छ नवीकरण गर्ने गरिरहनु भएको छ होइन।
सुन्नु, अब होइन, अब एउटा कुरो के भने तपाईँको हिसाबमा 3 हप्ता आयो,
कतिपय सबैलाई चाहिँ एउटै समस्या त हुँदैन हजुर, त्यो त लाग्छ नै सर। अब के गर्ने, रोका गर्नु पर्यो, फिल्ड हेर्नु पर्यो हुन्छ।
3 हप्ता आयो होइन। अब तपाईँ कसरी अफिस चाहिँ आइदिनुहोस् है, विश्वास दिलाउँलाई एउटा कुरो मैले देखाएको कुरो
हजुर यस्तो नि, अब मैले अहिले स्टाफ पनि होइन धेरै राख्न नसक्ने, एकजना राखिरहेको छ।
म त आउँदै आउँदैन।
अघिल्लो महिनाको चाहिँ 3 गते दिने भनेको
3 हप्ता
सुन्नु सुन्नु,
उहाँको यस्तो
होइन दसैँ मान्नको लागि भनेर मै तयारी भइरहेको हो कि दसैँ मान्नको लागि सबै दिनु
अब यो दोस्रो किस्ता तपाईँले लिएर आउनु भएको थियो नि, पहिलो किस्ता दिनुभयो, पहिलो किस्ता दिएपछि दोस्रो हप्ताको चाहिँ तपाईँको दोस्रो किस्ताको चाहिँ के भने 1 महिना कटिसकेछ। उहाँको 3 महिनाको भन्ने कुरो चाहिँ के भने म फुत्किन्छु यहाँबाट, म
एक महिना नागिसक्यो।
भाग्छु।
फुत्किन पाऊँ भन्ने धारामा उहाँ
होइन, सुन्नु न, फुत्किने भए त एउटा हिसाबमा उहाँ बोलाउने बित्तिकै किन आउनुहुन्थ्यो र होइन।
त्यस्तो होइन। अनि
धेरै पछि आउनु भएको हो, बोलाउनु बित्तिकै आउनु भएको होइन।
अब मैले देखेँ होइन, होइन सर, अब यहाँ कुरो ल भइसक्यो, अब यो अब लम्ब्याएर पनि छैन। अब तपाईँहरूलाई उहाँले
हजुरले लिनुपर्छ जिम्मा, हामी
जिम्मा लिन्न,
हजुरले व्यक्तिगत रूपमा लिने होइन नि त, प्रशासनले
प्रशासनले हामीले
नेपाल सरकारले
उहाँले 3 हप्तासम्म तपाईँलाई चित्त बुझ्छ, ठिक छ। अब हामीले चित्त बुझ्दैन, कानुन हिसाबले जानु पर्ने।
अब तपाईँहरू कानुन हिसाबले जानुहुन्छ भने तपाईँहरूसँग जानुहोस्, बाटो त्यही हो। अब अरू विकल्प अहिले तत्कालीनको लागि
फर्किनुहुन्छ उहाँको होइन, उहाँको उसमा भनाइमा ठिक छ भने पर्खिनुहोस्। अब दिनै नदिने त उपाय त भयो। अब तपाईँहरूले 3 हप्ता त्यही त, 3 हप्ता फर्किन सक्नुहुन्न भने चाहिँ
उहाँले त झुक्काइरहनु भएको छ। अब उहाँले के भन्नुहुन्छ भने मलाई चाहिँ लकडाउन लाग्यो भन्नुहुन्छ। सतुङ्गालाई यहाँ हेर्ने हो भने 50वटा भन्दा माथि सहकारीहरू छन्। जस्तै ल ठिक छ, के अरे अफिस 10-5 को आएर खोल्ने, के अरे यो सदस्यहरू छ समन्वय गर्ने होइन, त्यो गरेपछि हामी पनि त बुझ्छौँ नि, हामी पनि मान्छे हो। उहाँ के भन्नुहुन्छ नि, उहाँको के भन्नुहुन्छ नि, यहाँ
खोलिराखेको छ,
मेरो लागि उहाँले के भन्नुहुन्छ नि, मैले भनेको जस्तै तपाईँहरू ऋण लगेको होला, ऋणी उठेन, त्यो ऋणको ढड्डा देखाउँ न त, को कोले ऋण लगेर छ, त्यसलाई झिकाउनु पर्यो भने चाहिँ त्यो हिसाबले पनि त तपाईँको सहकारी डुब्न सक्छ। हो, डुब्दैन भन्ने
होइन, तपाईँ ऋण उठाइदिनुहुन्छ भने म फाइल दिन तयार छु होइन। यहाँको स्थानीय मान्छे छ, युरोपमा छ, त्यो गरौँला। मलाई यस्तै मान्छे चाहिरहेको छ होइन, मैले ऋण उठाउन सकेको छैन।
मिडियामा ल्याउनु पर्यो लोन आरएम नदिनुलाई।
होइन, एक ठाउँ मेरो 40 लाख ऋण उठाउन छ होइन, भन्नु होला, म दिन तयार फाइल।
लोन आरएम मिडियामा ल्याउनु पर्यो नि, त्यसलाई पनि लिलामी गर्नु पर्यो, त्यसको त घर जग्गा के छ?
त्यो त प्रक्रिया हुन्छ नि त, हरेक कुराको प्रक्रिया हुन्छ नि त।
सुन्नु न, अब एउटा, अब सुन्नु न,
ऋण तिर्दिने मान्छेलाई
के काम त नेपाल पुलिसको?
होइन, सुन्नु न,
होइन, मेरो त्यस्तो पुलिससँग पहुँच भएन, उहाँहरू आउनु भएको होइन,
होइन, सुन्नु न, सुन्नु न, एकछिन के, एकछिन, अब एउटा सुन्नु न, अब।
उहाँहरू यसरी आत्तिनु हुन्न कि आत्तिनु हुन्न।